राजा महेन्द्रमा भएको देशभक्तिपूर्ण भावना र विश्वेश्वर प्रसाद कोइरालामा भएको देशद्रोही भावनाका बीचको टकराव थियो यो। अहिले मैले भनेको यो भनाइलाई कहाँबाट पुष्टि हुन्छ भने यदि देशभक्तिपूर्ण भावना विश्वेश्वर प्रसाद कोइरालामा थियो भनेदेखि 2006 सालमा नेपाल स्वतन्त्र राष्ट्र होइन भनेर अमेरिकालाई चिठी लेख्दैनथे। तपाईहरू इतिहासका पानामा हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला नै हुन् जसले नेपाल स्वतन्त्र देश होइन भनेर अमेरिकालाई चिठी लेखेको छ। त्यति मात्र भनेका छैनन्, महेन्द्रले अथक प्रयास गरेर संयुक्त राष्ट्रसङ्घमा नेपाललाई सदस्यता दिलाइयोस् भनेर जुन कोसिस गरिरहेका थिए त्यसको विरुद्धमा लबिङ गरेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिइनु हुँदैन भनेर लबिङ गर्ने व्यक्ति पनि विश्वेश्वर प्रसाद कोइराला हुन्। अहिले विश्वेश्वर प्रसाद कोइरालाको फोटो घरमा राखेर, पार्टी कार्यालयमा राखेर विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र गणेशमानको पूजा गर्ने गगन थापाहरूलाई पनि यो सञ्चार माध्यम मार्फत म चेतावनी दिन चाहन्छु। तिम्रो दिल, आत्मा र दिमागमा बीपीको कुन नीति छ, गणेशमानको कुन नीति छ, कृष्ण प्रसाद भट्टराईको कुन नीति छ र तिमीले फोटा राख्छौ? त्यो फोटा तिमीले बिक्रीका लागि राखेको हो। त्यो बिक्री गर्छौ, भोट कलेक्सन गर्छौ, अनि त्यस पछाडि तिमी चुनाव जितेर सत्तामा जान्छौ, अनि देश र जनता लुट्छौ, भ्रम पार्छौ नेपाली नागरिकहरूलाई, तर तिमी भत्ता र चारो विदेशी पश्चिमाहरूको खान्छौ। यो कुरा हामीलाई थाहा छ, धेरै तथ्यहरूबाट हामी प्रश्न पार्न सक्छौँ। त्यस कारणले गर्दा 31 सालमा आएर सुधारिएका विश्वेश्वर प्रसाद कोइराला, गगन थापाहरू अहिलेसम्म सुध्रिएका छैनन्। 31 सालमा आएर सुधारिएका विश्वेश्वर प्रसाद कोइराला, शेरबहादुर देउवाहरू अहिलेसम्म सुधारिएका छैनन्, सुध्रिएका छैनन्। त्यसैले श्रीमानको अगाडि श्रीमतीले र श्रीमतीको अगाडि श्रीमानले, लोग्नेको अगाडि स्वास्नीले र स्वास्नीको अगाडि लोग्नेले जनताबाट मरणसन्न रक्ताम्य हुने गरी कुटाइ भेट्नु पर्यो, लात खानु पर्यो। यो नसुध्रेको कारणले हो। त्यसैले म अझै पनि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सुध्रिनुहोस्। त्यो राष्ट्रियताको पक्षमा सुध्रिनुहोस्, सार्वभौमिकताको पक्षमा सुध्रिनुहोस् र यो देशको हितको पक्षमा तपाईँहरू सुध्रिनुहोस्। होइन भने तपाईँहरू पटक पटक यस्तो पिटाइ खानुहुन्छ जनताबाट। यो तपाईँहरूलाई चेतावनी भयो। गणतन्त्रवादी खास गरी कम्युनिस्टहरूलाई चुनौतीका साथ टेबल टक गर्नको लागि म चुनौती दिन चाहन्छु। के के भ्रम फैलाएको छ? राजालाई मूर्ति चोरको आरोप लगायो, योभन्दा अगाडि सञ्चार माध्यममा मैले भनिसकेको छु। कार्जेन लामालाई मूर्ति चोर्न लगायो, त्यो मूर्ति चोरेको कमिसन, त्यो बिक्री भएबाट प्राप्त भएको कमिसन खायो, त्यस पछाडि कर्णाली प्रदेशको तिमीले मन्त्री बनाइदियौ। यो मैले प्रचण्डलाई भनेको। त्यसो हो भने मूर्ति चोर को रहेछ? लस एल्सस भन्ने अमेरिकन नागरिकलाई आजीवन नेपाल प्रवेशको लागि भिजा रद्द गरिएको थियो, अर्थात् निषेधाज्ञा गरिएको थियो राज संस्थाको पालामा, जो नेपालभरिका मूर्ति चोरेर हिँड्थ्यो र विदेशमा लगेर अर्थात् अमेरिका र युरोपमा लगेर ती मूर्तिहरू बेच्थ्यो। लस एल्सेस नाम गरेको त्यो नागरिकलाई गिरिजा प्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री भइसके पछाडि बोलाएर नेपालमा 20 वर्षको लागि भिजा प्रदान गरियो। अब यो तथ्यबाट पुष्टि हुन्छ मूर्ति चोर राजाहरू रहेछन् कि काङ्ग्रेस र कम्युनिस्टहरू रहेछन् मूर्ति चोर। कार्जेन लामालाई मन्त्री मात्र बनाइएन, पशुपति विकास के अरे लुम्बिनी विकास कोषको उपाध्यक्ष समेत बनाइयो। 2 वर्ष 8 महिना मूर्ति चोरीको कसुरमा कैद सजाय भुक्तानी गरेका कार्जेन लामालाई मन्त्री बनाउने तिमी, अनि त्यस्तो मूर्ति चोरको कसुरमा, त्यो अपराधमा कसुरदार ठहर भएर सजाय पाएको व्यक्तिलाई मूर्ति के अरे मन्त्री बनाउने, लाभको पदमा तिमीले पुर्याउने, तर मूर्ति चोरको आरोप चाहिँ राज संस्थालाई र राजाहरूलाई लगाउने, तिमीलाई लाज लाग्दैन? त्यस कारणले तिमीले मूर्ति चोर भन्यौ, प्रमाण खै? तर हामीले तिमी हौ मूर्ति चोर भन्यौ, अनि हामीले प्रमाण पनि दियौँ, लस एल्सेसको प्रमाण दियौँ, जसलाई मूर्ति चोर्नको लागि नेपालमा 20 वर्ष भिजा दियौ तिमीले। हामीले कार्जेन लामाको उदाहरण दियौँ, प्रमाण दियौँ, जसलाई तिमीले मूर्ति चोरेर प्राप्त भएको कमिसन खाए बापत मन्त्री बनायो, लाभको पद प्रदान गर्यो। त्यस कारणले गर्दा यस्ता भ्रम र अफवाहमा अहिलेसम्म हामी 6 सालदेखि अहिलेसम्म पर्दै आयौँ। आम नेपाली नागरिकहरूलाई कसैले केही बोल्यो भने त्यसको पछाडि प्रमाण माग्नुहोस्। यहाँ गणतन्त्र कसरी लादिएको छ, तपाईहरूलाई म केही तथ्यहरू यो सञ्चार माध्यम मार्फत प्रश्न पार्न चाहन्छु। भारतका विशिष्ट श्रेणीमा रहेका जर्नेलले नेपालका माओवादीहरूलाई हामीले प्रयोग गर्यौं, नेपालका माओवादीहरूलाई हामीले संरक्षण दियौं, नेपालका माओवादीहरूलाई चाहिने लजिस्टिक सामानहरू हामीले प्रदान गर्यौं र नेपालका हिन्दू राजालाई डिस्ट्रोय गरायौं भनेर अन्तर्वार्ता दिएको छ। त्यति मात्र होइन, नेपालकै लागि राजदूत भएर आएका रञ्जित रेले एउटा पुस्तक लोकार्पण गराए नेपालमा। तपाईहरूलाई यो कति तथ्य थाहा छ? त्यो पुस्तकको बेहोरा, त्यो पुस्तकको भित्र लेखिएको पेटबोलीको बेहोरा के थियो भने त्यहाँको रले, खुफिया एजेन्सीले नेपाललाई भुटानीकरण गर्नको लागि अपनाउनु पर्ने रणनीतिका बारेमा उल्लेख भएको थियो। म फेरि स्ट्रेसका साथ भनिदिन्छु, नेपाललाई भुटानीकरण गर्ने रणनीतिको बारेमा उल्लेख भएको पुस्तक रञ्जित रेले आयोजना गरेको कार्यक्रममा गएर त्यो पुस्तक लोकार्पण गर्ने प्रमुख व्यक्ति प्रचण्ड हुन्, पुष्पकमल दाहाल प्रचण्ड हुन्। अब तपाईँहरू भन्नुहोस्, नेपालमा राज संस्थाको अन्त्य कसरी र किन गरिएको रहेछ? यो त प्रष्ट भइसक्यो, नेपाललाई भुटानीकरण गर्नु छ। यो त प्रष्ट भइसकेको, त्यहाँका जर्नेलले, उच्च तहका मान्छेले एक घन्टाको इन्टरभ्यूमा बोलिसकेका छन् कि माओवादीहरूलाई प्रयोग गर्यौँ, लजिस्टिकल्ली हामीले सहयोग प्रदान गर्यौँ र नेपालको हिन्दू राजालाई चाहिँ हामीले डिस्ट्रोय गरायौँ। यो कुरा यदि भ्रम हो, उनीहरूले बोलेको कुरा यो असत्य हो भनेदेखि तिमीले पार्टीको तहबाट पटक पटक मन्त्री र प्रधानमन्त्री भयो सरकारको तहबाट खण्डन किन गरेनौ? त्यस कारणले गर्दा नेपालको राज संस्था भुटानीकरण, नेपाललाई भुटानीकरण गर्ने नियतले, नेपाललाई भुटानीकरण गर्ने उद्देश्यबाट नेपालको राज संस्था अन्त्य भएको हो, अन्त्य गराइएको हो भन्ने कुरा प्रष्ट भइसकेको छ। मैले अब मेरा भनाइहरू अन्त्य गरिदिन्छु। गिरिजा प्रसाद कोइराला मरेर गए, स्वर्गमा होलान् नर्कमा होलान्, तिनका गतिविधि र तिनले गरेका काम कुकर्मलाई हेर्दाखेरि पक्कै पनि तिनी स्वर्गमा छैनन्। एक थान राष्ट्रपति खान, नेपालको पहिलो राष्ट्रपतिको रूपमा नाम लेखाउन र लाउडा र धमिजा काण्डबाट हुन सक्ने सजायबाट बच्नको लागि तिनले नेपालबाट राज संस्था फाल्नको लागि माधव कुमार नेपाल लगायतका मान्छेहरूलाई दिल्लीमा पठाएर विदेशी र माओवादीसँग साँठगाँठ गरेका हुन्। र यो कुरा जीवित रहेका अहिले प्रचण्डले भनिसकेका छन्। हामी द्वन्द्वमै हुँदाखेरि भूमिगत नै रहेको अवस्थामा गिरिजा प्रसाद कोइरालाले दुई चारजना पुलिस त अझै मारिदिनु पर्यो, आक्रमणलाई अझै बढाउनु पर्यो। यो विशेष गरेर सुरक्षाकर्मीहरूलाई म यो सञ्चार माध्यम मार्फत यो जानकारी गराउन चाहन्छु, तपाईहरूलाई मार्नको लागि गिरिजा प्रसाद कोइराला जुन प्रधानमन्त्रीको कुर्सीमा थिए, योभन्दा दुनियाँमा ठुलो अपराध के हुन्छ? नेपालमा 65 सालमा गणतन्त्र आइसके पछाडि र 72 सालमा लादिएको संविधानबाट जुन व्यवस्था अहिले हामीले खेपिरहेका छौँ, बेहोरिरहेका छौँ, इन्जोय गरिरहेका छैनौँ, हामी जुन बेहोरिरहेका छौँ, यो जुन भारी बोकिरहेका छौँ, यो गणतन्त्रबाट उत्पादन भएका मानिसहरूले यो ब्याकग्राउन्डमा देखिएको कुमारी परम्परा जुन विश्वकै इतिहासमा यो एउटा कालजयी परम्परा हो र यो एउटा अद्भुत परम्परा हो। मलाई लाग्छ यदि नेपाल र यो नेवार कम्युनिटी विश्वका अन्य देशका समुदाय अर्थात् समूह अर्थात् यो नेपाल आफैमा विश्वका अरू देश जस्तै शक्तिशाली देश भएको थियो भनेदेखि सातौंसम्म आश्चर्यमा रहेका जुन चिजवस्तुहरू छन् त्यसमा थपेर एउटा यो आठौं आश्चर्यको रूपमा यो जुन जीवित देवी हाम्रो परम्परा छ यसलाई आठौं आश्चर्यको रूपमा राखिन्थ्यो होला। हाम्रो देश गरिबीको कारणले, अल्पविकसित भएको कारणले र विश्वका शक्तिशाली राष्ट्रको छायामा परेको कारणले यो जुन कालजयी इतिहास अद्भुत परम्परा छ नेपालको, यो परम्परा आठौं आश्चर्यको रूपमा रहेको छैन। तथापि हामी नेपालीहरूले यसलाई एउटा अद्भुत परम्पराको रूपमा मान्छौँ। मैले अगाडि भनिसकेँ, गणतन्त्रमा उत्पादन भएका मान्छेहरूलाई यो कुमारी प्रथाको अन्त्य गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा रिट जाहेर भएको छ। तपाईँहरू कतिलाई थाहा छ? हामीले त्यसको प्रतिवाद गर्यौँ। यो कुमारी प्रथाको अन्त्य गर्नको लागि जुन रिट दायर भएको थियो सर्वोच्च अदालतमा, सर्वोच्च अदालतमा रिट दायर भइसके पछाडि सर्वोच्च अदालतबाट यदि यो कुमारी प्रथाको अन्त्य गर्ने आदेश फैसला भएको थियो भनेदेखि नेपालको एउटा कालजयी इतिहास मेटिन्थ्यो, तर बाल बाल बचाइयो। सर्वोच्च अदालतबाट कुमारी प्रथा अन्त्यको लागि दायर भएको रिट खारेज गराइयो। यो कतिपय साथीहरूलाई यो थाहा छैन होला। यो प्रसङ्ग मैले कुन अर्थमा यहाँ व्यक्त गरिरहेको छु भने गणतन्त्रले कस्ता विचारधारणा भएका मान्छेहरू उत्पादन गरिरहेको छ, यो नेपालको इतिहास, नेपालको सभ्यता, नेपालको कला, नेपालको धरोहर, नेपालको संस्कृति र परम्परालाई अन्त्य गराएर नेपाललाई कुन डेस्टिनेसनमा पुर्याउने कोसिस भइरहेको छ यो गणतन्त्रबाट उत्पादित भएका मानिसहरूबाट, यो हामीले बुझ्नुपर्ने आवश्यकता छ। मूलभूत रूपमा आजको कार्यक्रम जय नेवाद्वारा सञ्चालन भएको, आयोजना भएको कारणले गर्दा काठमाडौँ उपत्यकाभित्रका काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुरका आम आदरणीय नेवार समुदायका मानिसहरूलाई, आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरू डाटामा हेर्नुहोस्, तथ्याङ्कमा हेर्नुहोस्, गणतन्त्र आइसके पछाडि तपाईँहरूले जुगौँ जुगदेखि पालना गर्दै आइरहेको, अङ्गीकार गर्दै आइरहेको तपाईँहरूको परम्परामा कुन कुन तरिकाबाट कसले कसरी प्रहार गरिरहेका छन्, तपाईँको धर्म संस्कार संस्कृति र लिपि कसरी लोप भएर गइरहेको छ, यहाँ अफवाह र भ्रम गणतन्त्रवादीहरूले के फैलाए भन्दाखेरि पृथ्वीनारायण शाहले 1825मा नेपालको एकीकरण गरिसके पछाडि जातीयताको आधारमा उनी अनुदार थिए, अर्थात् शाहवंशीय राजाहरू अनुदार थिए, आफ्नो वंशभन्दा अर्थात् आफ्नो गोत्रभन्दा बाहिरका समुदाय, जात, वर्गलाई अनुदारको नीति अपनाएका थिए भन्ने जुन किसिमको भ्रम र अफवाह फैलाएको छ, तपाईँ यो बोलीमा शब्दमा व्यक्त गरिएका भ्रम र अफवाहको पछाडि नलाग्नको लागि पनि म हार्दिक अपिल गर्दछु। त्यसलाई डाटामा र तथ्याङ्कमा हेर्नुहोस्। त्यस समयका राजाहरू आफैमा शक्तिशाली हुन्थे। 1825मा गोर्खाबाट काठमाडौँमा आएर राज्य आफ्नो हातमा लिइसके पछाडि यदि जातीय रूपमा अनुदार थिए भनेदेखि अहिलेसम्म तपाईँको कला, संस्कृति, धर्म र परम्परा बस्थ्यो हो? यो डाटा हेर्नुहोस् भनेको। तर काठमाडौँ उपत्यकाका नेवार कम्युनिटीले अवलम्बन गर्दै आइरहेको कला, संस्कृति, धर्म, परम्परा जे थियो त्यसलाई यथावत राखेर पृथ्वीनारायण शाहले सबै कला, संस्कृति, धर्म, परम्पराको संरक्षण गरेको त यो तथ्यबाट स्पष्ट छ नि। त्यस कारणले गर्दा गणतन्त्रवादी, त्यसमा पनि कथित कम्युनिस्ट हुँ भन्ने विदेशीका भरियाहरूले आफ्नो पक्षमा समर्थन तपाईँहरूको जुटाउने, भोट प्राप्त गर्ने, सत्तामा जाने र देश जनता लुट्ने यो प्रपञ्चको लागि फैलाएका अहिले मैले भनेका यी अफवाह र भ्रमहरू नपत्याउनको लागि म हार्दिक अपिल गर्दछु। त्यसलाई तथ्यमा लगेर टेली गरेर हेर्नुहोस्, तपाईँको धर्म, परम्परा, संस्कार, संस्कृति अहिले गणतन्त्र आइसकेपछि लोप हुँदै गएको छ कि राज संस्थाको पालामा तपाईँको धर्म, संस्कार, संस्कृति र लिपिहरू लोप भएर गएको थियो? पूर्ण रूपमा, सम्पूर्ण रूपमा संरक्षण भएको थियो राज संस्थाको समयमा। अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, तपाईँको गुठी परम्परा, तपाईँको संस्कार संस्कृति, तपाईँको कम्युनिटीभित्र भएको अवधारणा क्रमिक रूपमा पश्चिमा शक्तिहरूको आडबलमा पश्चिमा धर्म संस्कार संस्कृतिलाई यहाँ लाद्ने र त्यसको ठाउँमा चाहिँ अर्थात् यो हाम्रो कालजयी इतिहास भएको मौलिक धर्म संस्कार संस्कृतिलाई प्रतिस्थापन गरेर पश्चिमाहरूको धर्म संस्कार संस्कृति लाद्ने जुन प्रपञ्च रचिएको छ गणतन्त्रबाट र गणतान्त्रिक व्यवस्थाबाट, यसको लागि सावधान भएर यो व्यवस्थाको लागि काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुरका सबै आदरणीय नेवार समुदायहरूलाई सडकमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन मङ्सिर 1 गते जय नेवाले आयोजना गरेको कार्यक्रम छ धर्म संस्कार संस्कृति परम्परा बचाउनको लागि, त्यसमा सबैजना सहभागी हुनको लागि समेत म हार्दिक आग्रह गर्दछु। शाब्दिक लफाजीमा, शब्दमा, भाषामा र बेहोरामा मात्र गणतन्त्रवादीहरूले जुन कुराहरू प्रस्तुत गरेर मैले अगाडि भने जस्तै गरी भ्रम र अफवाहहरू फैलाउने काम भइरहेको छ, त्यसलाई तपाईँ तथ्यमा र इतिहासका प्रमाणहरूमा लगेर टेली गरेर हेर्नुहोस्, यी सबै भ्रमभन्दा अरू केही होइनन्, यी सबै अफवाहभन्दा केही होइनन्। त्यसैले त्यस्ता भ्रम र अफवाहबाट टाढा रहेर वास्तविकता के हो त्यो वास्तविकतामा अडिग रहेर आफ्नो धर्म, संस्कार, संस्कृति, परम्पराको संरक्षण गर्नको लागि जय नेवाले आह्वान गरेको कार्यक्रममा उपस्थितिको लागि समेत म यहाँबाट यो लोकप्रिय सञ्चार माध्यमहरूबाट हार्दिक अपिल गर्दछु। नेपालको मौलिक परम्परा, धर्म, संस्कार, संस्कृति र नेपालकै सार्वभौमिकता र स्वाधीनताको विरुद्धमा पश्चिमा र विदेशीको चारो खाएर त्यहाँबाट दाना पानी लिएर काम गर्न थालेका काङ्ग्रेस र कम्युनिस्ट भन्ने पार्टीहरूले अहिलेदेखि होइन, त्यसमा मैले अगाडि भनेको छु, हामी जे बोल्छौँ तथ्यबाट पुष्टि गरिदिन्छौँ। 2006 सालमा जसलाई यहाँ देवत्वकरण गरिएको छ विश्वेश्वर प्रसाद कोइराला, तपाईँ गएर इतिहासमा हेर्नुहोस्, 2006 सालमा विश्वेश्वर प्रसाद कोइरालाले अमेरिकालाई चिठी लेखेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिनको लागि लबिङ गरेका इतिहासहरू छन्। त्यति मात्र होइन, नेपाल सार्वभौमिक र स्वतन्त्र देश होइन भनेर 2006 सालमा विश्वेश्वर प्रसाद कोइरालाले अमेरिकालाई चिठी लेखेको छ।